मुक्तिनाथ विकास बैंकको पछिल्लो वित्तीय रिपोर्ट आएको छ। आउनुहोस्, यसलाई अलि गहिरिएर केलाएर हेरौं।
ल, अब सुरु गरौँ। एमएनबीबीएल हामी सबैले सुनेको नाम हो, तर यसको हालको प्रदर्शनले चाहिँ अलि जटिल कथा बताइरहेको छ। गत आर्थिक वर्ष, मतलब 2081-82को अन्त्यमा शेयरधनीहरूका लागि यो अङ्क एकदमै खुसीको खबर बनेर आयो।
हो, यो हो गत आर्थिक वर्षको लागि प्रस्तावित कुल लाभांश। यसमा 13.53% बोनस सेयर र 4.67% नगद छ। भनेपछि लगानीकर्तालाई राम्रो प्रतिफल दिने आफ्नो पुरानो बानीलाई ब्याङ्कले यसपटक पनि कायमै राख्यो।
तर कथा यहाँ मात्रै सकिँदैन। जब हामी नयाँ आर्थिक वर्षको पहिलो त्रैमासको रिपोर्ट हेर्छौं, त्यहाँ चित्र पुरै फरक देखिन्छ।
यो तालिकाले नै दुई फरक अवधिको कथा प्रष्ट पार्छ। एकातिर खुद नाफा र प्रति सेयर आम्दानी इपिएस जस्ता मुख्य सूचकहरू घटेका छन् भने अर्कोतिर खराब कर्जाको अनुपात बढेको छ। यो एकदमै ठूलो अन्तर हो।
त्यसो भए प्रश्न उठ्छ, आखिर यो पहिलो त्रैमासिकमा यस्तो के भयो त? केही महिनामै यत्रो परिवर्तन कसरी? र अचम्मको कुरा के छ भने ब्याङ्कको मुख्य आम्दानी घटेर यस्तो भएको होइन। वास्तवमा ब्याङ्कको खुद ब्याज आम्दानी, जुन उसको कमाईको मुख्य स्रोत हो, त्यो त झन बढेको छ।
त्यसो भए खास समस्या कहाँ रहेछ त? समस्या हो आय विवरणमा देखिएको यो द्वन्द्व। एकातिर ब्याङ्कले ब्याजबाट राम्रै कमाइरहेको छ, तर अर्कोतिर सम्भावित खराब कर्जाका लागि भनेर छुट्याइएको एउटा ठूलो रकमले त्यो आम्दानीको ठूलो हिस्सा नै निलिदिएको छ।
यो चार्टले समस्यालाई झनै छर्लङ्ग पार्छ। यसलाई यसरी बुझौँ न, हरियो बार भनेको ब्याङ्कको तलब बढेको जस्तै हो, तर रातो बार भनेको एउटा यस्तो ठूलो नसोचेको खर्च हो जसले बढेको तलबको लगभग आधा हिस्सा खाइदियो। अब यो इम्पेयरमेन्ट चार्ज भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा ब्याङ्कले दिएको ऋण फिर्ता नआउन सक्छ भन्ने शङ्का लागेपछि त्यसबाट हुन सक्ने नोक्सानीको लागि नाफाबाट केही पैसा पहिल्यै छुट्याएर राख्नु हो। यो एक किसिमको सुरक्षा कवच जस्तै हो।
अब सवाल आउँछ, ब्याङ्कले यति धेरै पैसा किन छुट्याउनु पर्यो त? के हो यो ठूलो इम्पेयरमेन्ट चार्जको पछाडिको कारण?
यसको सोझो र स्पष्ट उत्तर हो ब्याङ्कको खराब कर्जा, जसलाई नन पर्फर्मिङ लोन्स वा एनपिएल्स भनिन्छ, त्यसमा आएको तीव्र वृद्धि।
यो चार्टमा हेर्नुहोस् त, यो प्रवृत्ति कति स्पष्ट देखिन्छ। खराब कर्जाको अनुपात बढेको मात्र छैन, पछिल्लो त्रैमासिकमा त यो बढ्ने गति झनै तेज भएको छ।
यस बारेमा ब्याङ्कको व्यवस्थापनले चाहिँ देशको चुनौतीपूर्ण आर्थिक वातावरणलाई दोष दिएको छ। उनीहरूका अनुसार अर्थतन्त्र सुस्त हुँदा ऋण लिएकाहरूले समयमा पैसा तिर्न सकेनन् र ऋण असुलीमा निकै असर परेको छ।
अब यो सबै कुराले लगानीकर्तालाई किन फरक पार्छ? किनभने बढ्दो खराब कर्जा र इम्पेयरमेन्ट चार्जले सिधै वितरण योग्य मुनाफामा असर गर्छ। मतलब त्यो नाफा जुन वास्तवमा सेयरधनीहरूलाई बाँड्न सकिन्छ।
र पहिलो त्रैमासिकमा ब्याङ्कको खुद वितरण योग्य मुनाफा यही अङ्क थियो। हो, यो माइनसमा छ। यसको अर्थ नियामकका सबै समायोजनपछि त्यो अवधिमा ब्याङ्कसँग सेयरधनीलाई बाँड्नको लागि नाफा त परको कुरा, उल्टै घाटा देखियो।
त्यसो भए यी सबै कुरा हेरिसकेपछि मुक्तिनाथ विकास ब्याङ्कमा लगानी गर्ने कि नगर्ने? अब यो दुविधालाई बुल र बियर केस, अर्थात् आशावादी र निराशावादी दुवै दृष्टिकोणबाट हेरौँ।
आशावादीहरूको तर्क के छ भने यो एउटा बलियो लाभांश इतिहास भएको टप टियर ब्याङ्क हो, जुन अहिले आफ्नो 52 हप्ताको सबैभन्दा कम मूल्यको नजिक छ। तर निराशावादीहरूको तर्क अनुसार यो घट्दो आम्दानी र बढ्दो जोखिम भएको कम्पनी हो, जसको पीई अनुपात अझै पनि महँगो छ।
एकातिर यसलाई कम मूल्यमा एउटा राम्रो कम्पनी किन्ने अवसरको रूपमा हेरिएको छ, अर्कोतिर ठूलो चुनौती सामना गरिरहेको महँगो स्टक पनि भनिएको छ। यसले लगानीकर्तालाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। मुक्तिनाथ विकास ब्याङ्कमा लगानी गर्नु एउटा सुनौलो अवसर हो वा खस्किँदै गरेको अवस्थामा हात हाल्नु जस्तै हो?